जय श्री हरि, जय दुर्गे भवानी। आषाढ गुप्त नवरात्र, यसको तिथिमिति के रहेको छ यस वर्ष र हामीलाई यस वर्ष शिवशक्ति स्वरूपमा आषाढ गुप्त नवरात्र प्राप्त भएको छ र त्यसै कारणले गर्दा हजुरहरूलाई मैले चार कर्महरू बताउने छु, जसका माध्यमबाट भगवती दुर्गाका कृपाले, दश महाविद्याका कृपाले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि, अभिवृद्धि भएर जानेछ। कति बजे गएर हामीले दुर्गा स्थापना गर्ने, कहिलेदेखि कहिलेसम्म साधना गर्ने र बृहस्पति अस्तको कारणले गर्दा अगाडि बढ्न मिल्छ कि मिल्दैन, यस्ता धेरै प्रश्नको उत्तरका साथमा अरू केही नसके पनि विदेशमा अप्ठ्यारोमा पर्नुभएका जनहरूले के यति साना कर्महरू म बताउनेछु जसलाई गरेर अगाडि बढ्नाले भगवती दुर्गाको कृपाले जीवनका बाधा, दुःख, दरिद्रता, शत्रुहरू समस्त हटेर जानेछन्। त्यो हजुरहरूलाई दिव्य जानकारी गराउनका लागि तिथिमिति र विधिको जानकारीले उपस्थित छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई भगवती नवदुर्गाले रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई आषाढ गुप्त नवरात्रको अनन्त शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले सर्वप्रथम जानिहालौँ आषाढ गुप्त नवरात्र कहिलेदेखि कहिलेसम्म रहेको छ भन्दा विक्रम सम्वत 2083 साल असारको 31 गते बुधबारको पावन दिनका दिनबाट यो नवरात्रको प्रथम दिन सुरुवात भएर साउनको 7 गते बिहिबारका दिनसम्म हामीले विश्वभरमा आषाढ गुप्त नवरात्र मनाउन गइरहेका छौँ। अङ्ग्रेजी समयअनुसार 2026 जुलाई 15 तारिकबाट जुलाई 23 तारिकसम्म हामीले विश्वभरमा यो गर्नेछौँ। आषाढ महिनाको शुक्ल पक्षको प्रतिपदाबाट नवमीसम्मको दिनलाई हामीले असार महिनाको गुप्त नवरात्र 9 दिन भनेर बुझ्ने गर्दछौँ। हजुरहरूले धेरै पटक हाम्रो जानकारी हेर्दा जान्नु पनि भएकै छ र आफै पनि जान्नु भएकै छ। वर्षमा चारवटा नवरात्रहरू आउने गर्दछन्। असार महिनाको शुक्ल पक्षको प्रतिपदाबाट नवमीसम्मकोलाई हामीले चाहिँ आषाढ गुप्त नवरात्र भन्छौँ, एउटा भयो। त्यसपछि असोजमा जो दसैँको नवरात्र हुन्छ, त्यसपछि माघमा पनि शुक्ल पक्षबाट चाहिँ नवमीसम्मको दिनलाई चाहिँ नवरात्र भनिन्छ भने चैते दसैँ आउने एउटा नवरात्र गरेर वर्षमा चारवटा नवरात्र हुन्छन्। यिनमा गरिएको साधना अन्य दिनमा गरिएको साधना, पूजा, आराधना, जप, ध्यान, हवनभन्दा करोडौँ गुणा फल हामीलाई प्राप्त हुनेछ। त्यस्तो महिमा शास्त्रमा गाइएको छ। शास्त्रमा के भनेको छ भने गुप्ता चेयम महाविद्या गुप्तम चैव व्रतम महत् गुप्त नवरात्र मासाद्य साधकः सिद्धिमाप्नुयात् भनेर भनेको छ। यो गुप्त किन भन्दाखेरि सबैलाई थाहा हुँदैन। हामीलाई पनि कतिपय भक्तहरूले हेर्न भ्याउनु भएन होला, छुट्छन् होला, उहाँहरूलाई थाहा नहुन सक्छ। जसले हेर्नुभएको छ, सुन्नुभएको छ, जसले थाहा पाउनु भएको छ, यो समयमा सदुपयोग गरेर केही न केही साधना गर्नुभयो भने तपाईँलाई के भन्छ, साधकः सिद्धिमाप्नुयात् भनेको छ, सिद्धिको प्राप्ति हुन्छ भनेको छ। आषाढे मासे गुप्तायाम नवरात्रि विशेषतः जपेत्सु परमाम विद्याम सर्वसिद्धि फलम लभेत भनेर शास्त्रमा उल्लेख गरिएको छ। सर्वसिद्धिको प्राप्ति हुन्छ भनेर पनि यति ठुलो महिमा गाइएको छ। त्यसै कारणले गर्दा हामीले केही न केही कर्म गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यो शिवशक्तिले किन भयो त भन्दाखेरि अब यो अहिले पर्न गएको अधिक मास पुरुषोत्तम मासको कारणले गर्दा हरेक चाडपर्वहरू अलिकति पछाडि धकिएका छन्। त्यस कारणले गर्दा यो साउन महिना भगवान शङ्करको अतिशय प्रिय महिना, आराधना गरिने महिना र भगवती दुर्गाको यो आषाढ गुप्त नवरात्रको महिमा शक्ति स्वरूपिणी नवदुर्गा र भगवान शङ्कर शिव र शक्तिको सङ्गम भएको असारमा सधैँ सकिने हो। साउनसम्म प्राय यो मलमास परेर मात्रै पर्न गयो, यस्तो दुर्लभ संयोग प्राप्त हुँदैन। यस कारणले गर्दा सामान्य रूपमा हेर्दा पनि शिव शक्तिले युक्त भएको हामीलाई यो आषाढ गुप्त नवरात्र प्राप्त भएको छ। शिव र शक्तिको हजुरहरूले साधना गरेर आराधना गरेर अगाडि बढ्दा विशेष फल प्राप्ति हुन्छ। अब बृहस्पति ग्रह अस्त छन्, सुरुवात गर्न मिल्छ कि मिल्दैन भन्दा पोहोर परारका दिनहरूमा गर्नुभएका भक्तहरूले अब बृहस्पति ग्रह अस्त हुनुभन्दा 3 दिन अगाडिबाट प्रदोष लाग्छ भनिन्छ। तथापि हजुरहरूले चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। 32 गतेबाट विशेष रूपमा हाम्रो चाहिँ हुने हो र यो नैमित्तिक कर्म अन्तर्गत पनि पर्ने गर्दछ। यो अब असारको गुप्त नवरात्र असारमा मात्रै मनाइन्छ, ऐपछि मनाएर मिल्दैन। त्यस कारणले गर्दा नैमित्तिक कर्म भएको कारणले गर्दा र झ्याप्पै अस्त पनि नभइसकेको कारणले गर्दा कसैले सुरुवात गरेर यो वर्ष नयाँ सुरुवात गर्न चाहनुहुन्छ भने पनि हजुरहरूले आषाढ गुप्त नवरात्रको अगाडि बढ्न सक्नुहुनेछ। अब म हजुरहरूलाई चार कर्मका माध्यमबाट के गर्ने, कति बजे गर्ने सम्पूर्ण कुराहरू बताउँछु। अब चार कर्ममध्ये पहिलो कर्म छ, हजुरहरूले जान्नुभएको छ, कुनै पनि चाडपर्व, पूजा पाठ, आराधना हाम्रो स्नान बिना हुँदैन, ननुहाइकन हुँदैन। त्यसै कारणले गर्दा स्नान गर्नुहोला र स्नान गरिसकेपछि शुद्ध पवित्र खालका वस्त्रहरू, राता वस्त्रहरू, विशेष गरेर सौभाग्यवती नारीहरूले राता वस्त्रहरू, श्रृङ्गारहरू धारण गर्नुपर्दछ। पुरुषहरूले पनि राता वस्त्र भगवतीलाई प्रिय छन्, धारण गर्नुपर्दछ। र यस दिनबाट हजुरहरूले जसरी फल जल जे खाएर व्रत गर्न सक्नुहुन्छ, कमसेकम साँझमा एक छाक मात्रै भोजन गर्ने, दिउँसभरि पूजा आराधना फलफुलहरू खाने, यस प्रकारले व्रत गर्नेछु भनेर नाम र गोत्र बोलेर सङ्कल्प गर्नु। आफ्नो पूजा मन्दिरमा विशेष चाहिँ भगवानको सेवा पूजा आराधनाका लागि तयारी गर्नु र व्रत धारण गर्नेछु भन्नु नसक्नेहरूले चाहिँ म पूजापाठ मात्रै गर्नेछु, जसरी सकिन्छ हजुरहरूले यस प्रकारले चाहिँ सङ्कल्प लिनुपर्दछ। स्नान गर्ने यो पहिलो कर्म। यसै गरी यस दिनका दिनमा गर्नुपर्ने दोस्रो कर्म के छ भने भगवतीको स्थापना। भगवतीको स्थापना गर्नका लागि अब दसैँमा जस्तै भव्य सभ्य तरिकाले जस्तो आफ्नो गर्दै आइराख्नु भएको छ परम्परा, सामान्य रूपमा स्थापित गरे पनि हुन्छ। एउटा हामीले कलश स्थापना गरेर गर्न सक्नेछौँ। त्यसको लागि घट स्थापना, त्यसमाथि थाली राखेर दुर्गाका मूर्ति, फोटा, तस्बिर हैन, अरू केही नभए पनि सिक्का पैसालाई धोएर तिनैलाई दुर्गाको प्रतिमा मानेर हामीले यस दिनका दिनमा स्थापना गर्न सक्छौँ। त्यसका लागि अत्यन्त राम्रो समय भनेको बिहान 10 बजेर 45 मिनट जाँदाको अत्यन्त शुभ समय हामीलाई प्राप्त हुनेछ। जसलाई बिहान अफिस जानुपर्ने हुन्छ उहाँहरूले बिहान 7 बजेर 36 मिनट जाँदाको शुभ समयमा दुर्गा स्थापना गर्न सक्नुहुनेछ यस दिनका दिनमा। र दिउँसभरिमा सूर्य अस्ताउनुभन्दा अगाडि नै गरिसक्नु पर्नेछ र दिउँसो 12 बजे पछाडिको 1-1.5 घन्टाको समयमा नगर्नु, त्यस पछाडि पनि नभ्याएको खण्डमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। यस दिनका दिनमा दुर्गा स्थापना गर्ने र पहिलो दिन प्रथमम शैलपुत्री छ, शैलपुत्री स्वरूपको विशेष रूपमा आराधना गर्ने र अर्को दिन ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा हैन, तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम, कुष्माण्ड भगवतीको चौथो दिनमा, पाँचौँ दिनमा स्कन्दमाता, छैठौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा हैन महागौरी, नवौँ दिनमा सिद्धिदात्री गरेर यी नौ दुर्गाको 9 दिनमा विशेष रूपमा साधना गर्ने। र आषाढ गुप्त नवरात्रमा के विशेष महिमा गाइएको छ भन्दा 10 महाविद्याहरू जो भगवान शङ्करको शक्ति भनिन्छ, यो संसार चलाउनका लागि भगवान शङ्करले प्रयोग गर्ने जो शक्ति छ तिनीहरूलाई 10 महाविद्या भनिन्छ। र नवदुर्गा भगवतीकै स्वरूप नै 10 महाविद्याको रूपमा विशेष रूपमा यो आषाढ गुप्त नवरात्रमा आराधना गर्नाले सर्वथोकको प्राप्ति हुन्छ भनेको छ। ती 10 महाविद्याहरू हुनुहुन्छ महाकाली, तारा, त्रिपुरा सुन्दरी जसलाई षोडशी माता पनि भनिन्छ, भुवनेश्वरी, भैरवी, छैठौँ माता छिन्नमस्ता, सातौँ धूमवती, आठौँ बङ्गलामुखी, नवौँ मातङ्गी र दशौँ कमला भनेर भनेको छ। काली, तारा, महाविद्या, षोडशी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता च धूमवत्य बगलामुखी, मातङ्गी कमलात्मा च दश महाविद्या प्रकृतितः भनेर शास्त्रमा उल्लेख गरिएको छ। यी 10 महाविद्याहरूको यति नाम मात्रै भए पनि प्रत्येक दिन हे आमा महाकाली भनेर प्रथम दिनमा हजुरहरूले भन्ने, दोस्रो दिनमा हे माता तारा हाम्रो जीवनमा कल्याण गरिदिनु होला भनेर स्मरण गर्ने। गुगलका माध्यमबाट उहाँहरूका फोटा पनि पाइन्छन् अहिलेको जमाना अनुसारले, हजुरहरूले चाहिँ त्यहाँबाट पनि हेरेर दर्शन गरेर यो समयमा हैन केवल दुर्गाको मात्रै साधना गर्नुपर्छ छैन, विष्णु भक्तहरूले भगवानको मन्त्रहरू जप गर्ने, शिव भक्तहरूले शिव मन्त्रहरूको जप गर्ने, यो समयमा शङ्करको दर्शन गर्ने सोमबारहरू पनि प्राप्त हुन्छन्। यो समयमा यसरी हामी शिव र शक्तिको साधना गरेर अरू बेलामा भन्दा करोडौँ गुणा यो समयमा हामीलाई फल प्राप्ति हुन्छ। यो कर्म हामीले यो समयमा पूजा आराधना गर्ने, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार कथा श्रवण जस्ता कर्महरू हामीले गर्नुपर्दछ। र 4 पटक भगवतीको परिक्रमा गर्ने, प्रत्येक दिन बिहानको समयमा पूजा आराधना गर्ने, साँझमा पनि धूप दीप नैवेद्य गर्ने, तत्पश्चात एक छाक भोजन हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। यो दोस्रो कर्म। त्यसै गरी आएर तेस्रो कर्म हामीले यस दिनका दिनमा गर्नुपर्ने हैन, पूजा गर्दा होस् वा चाहिँ 108 कम्तीमा पनि अरू केही नसके 9 पटक भए पनि विदेश आदिमा अप्ठ्यारामा हुनुभएकाहरूले ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो नवाक्षरी मन्त्र भन्छ, 9 अक्षरको मन्त्र हो। यो मन्त्रको हामीले यथाशक्य जप गर्ने। ओम दुर्गायै नमः, जय दुर्गे जय दुर्गे मात्रै भने पनि हुन्छ, यति मात्रै भन्ने। र चाहिँ सकिन्छ भने प्रत्येक दिन एउटा कुमारीको पूजा गर्ने, नत्र भने अन्तिम दिन एकैचोटि गएर 9वटा कन्या, 5वटी कन्या, 3टी कन्या, नत्र एउटा भए पनि कन्याको पूजा गरेर दुर्गा स्वरूपमा उनीहरूलाई खानपान आदि भोजन गराउने, वस्त्रदान आदि कर्महरू गर्ने। र चाहिँ भगवती दुर्गाका नाममा विशेष दिनहरूमा गएर हैन सोमबारमा भगवान शङ्करको दर्शन गर्न जाँदा अलिकति हवन माताजीका नाममा, भगवान शङ्करका नाममा हे शिवशक्ति हजुरको आराधनाले युक्त भएको यो दुर्लभ हामीले शिवशक्तिले संयोग भएको नवरात्र र श्रावणको संयोग भएको यो हामीलाई चाहिँ विशेष वर्ष पर्व प्राप्त भएको छ भनेर हवन गरिदिने, चण्डीको पाठ सुन्ने, पाठ लगाउने हैन, विभिन्न अर्गला स्तोत्रहरू, त्यसै गरेर विभिन्न स्तोत्र, दुर्गा सम्बन्धी स्तोत्रहरू सुन्ने, पाठ गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। दुर्गा महात्म्यले युक्त भएका मन्त्रहरूको जप गर्ने, विभिन्न साधना, दुर्गा साधनाहरू, तन्त्र साधनाहरू पनि हैन गुरुको आज्ञा अनुसार गुरुको सान्निध्यमा रहेर यो समयमा गर्नु अतिशय राम्रो हुन्छ, यो गर्नुहोला। त्यसै गरी आएर चाहिँ हामीले गर्नुपर्ने चौथो कर्म के छ भने विदेशमा छौँ, अप्ठ्यारोमा छौँ हैन, विविध कारणले गर्दा केही गर्न सकेन भने प्रत्येक दिन नुहाउने, नुहाएर हामीले चाहिँ यो समयमा दिव्य आराधना गर्न सक्छौँ। कतिपयले सोध्नुहुन्छ बृहस्पति अस्त छन्, यो बेलामा त साधना, यो बृहस्पति अस्त हुनुभन्दा अगाडि नै हामीले सुरुवात गरेका छौँ र यो नैमित्तिक कर्म हो, अर्थात् यो समयमा यो कर्म गर्नै पर्छ, अरू बेला गर्न मिल्दैन। त्यस कारणले गर्दा व्रत पर्वहरू जो अगाडिदेखि गर्दै आइरहेका छौँ, जुन कर्म जति बेला गर्नुपर्ने पर्व विशेषका कर्महरू गर्नलाई बृहस्पति अस्तले रोक्दैन, यसरी बुझेर अगाडि बढ्नु। र यो समयमा विदेश आदिमा हुनुभएकाले प्रत्येक दिन स्नान गरेर धूप दीप गर्ने, बिहान उठेर एउटा अगरबत्ती भयो भने माताजीका नाममा बाल्ने, दुर्गा चालिसाहरू सुन्ने, दुर्गा स्तोत्रहरू सुन्ने, पाठहरू सुन्ने, यति मात्रै पनि गर्नुहोस्। तपाईँलाई मुद्दा मामिला छन्, दुःख छन्, दरिद्रता छन्, धन रोकिन्नन् आदि धेरै जीवनका भौतिक समस्याहरू हुन सक्छन्, त्यो पनि हामीले आमालाई भगवतीले हरण गरिदिनुहुन्छ। दुर्गाको साधनाबाट कलियुगमा छिटो नै फल प्राप्ति हुन्छ भनेर कलौ चण्डी विनायको भनेर पनि भनिएको छ। माताजीको एक पटक वा 9 पटक परिक्रमा जस्ता कर्महरू हामीले गर्ने, नुहाइधुवाइ गर्ने, त्यसै आएर दीपहरू बिहानमा पनि दियो बालिदिने, बेलुकामा पनि दियो बालिदिने, बेलुकामा पनि धूप दीप गरिदिने, यति जति सकिन्छ केही न केही रूपमा भए पनि यो नवरात्रमा हामी हैन विदेश आदिमा विभिन्न कारणले गर्दा गर्न नसकेका जनहरूले व्रत गर्न नसके पनि गर्नु, यो नवरात्रमा अरू नै सके भने माछा मासुबाट पर रहने प्रयास गर्नु। कतिपयले साउन त बार्नु भएकै हुन्छ, त्यो अवसरमा यो पनि साधनालाई जोड्नुभयो भने दुई काम एक पन्थ हुन जानेछ र विशेष फलको हामीलाई प्राप्त हुनेछ। रजस्वला भएर विविध कारणले गर्दा रोकिनुभयो भने रोकिएको बेलामा अरूले हजुरको पूजा आराधना दैनिक गरिदिन लगाउने, तपाईँ चाहिँ व्रत नियमहरू लिएर अगाडि बढ्नु पर्दछ र जुन दिन चोखिनुहुन्छ त्यस पछाडि विशेष पूजा आराधनालाई अगाडि लान सक्नुहुन्छ। साङ्गे गर्नका लागि हजुरहरू जुलाई 23 तारिक साउनको 7 गते साङ्गे कर्मलाई अगाडि लानुपर्ने हुन्छ। त्यति बेला हवन गरिदिने, विशेष माताजीका दानहरू गरिदिने र यो समयमा हामीले गुरु ब्राह्मणहरूलाई सिद्धदान आदि कर्महरू गरिदिने, कन्याहरूलाई भोजन गराउने आदि कर्म गर्नु सक्छ। विभिन्न कारणले गर्दा रोकिन गएको खण्डमा जहिले गएर हजुरको चाहिँ रोकिएका कुराहरू रजस्वलाका कारणले, जुठा सुत्केराका कारणले रोकिएको छ, त्यो उम्के पछाडि हजुरहरूले चाहिँ साङ्गे गर्न सक्नुहुनेछ। केही विशेष अझै हैन हजुरहरूलाई जानकारी छ भने चाहिएको छ भने हजुरहरूले हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले साङ्गे कर्महरूलाई पनि यसरी लान सक्नुहुनेछ। दश महाविद्याको नवदुर्गाको साधना गरेर र यो समयमा भगवतीका मन्त्र पाठ साधना आदि कर्महरू गरेर अगाडि बढ्नाले सर्वसिद्धिको प्राप्ति हुन्छ भनेर आषाढ गुप्त नवरात्रको महिमा गाइएको छ। यो गुप्त छ तर हामीलाई सर्वथोक प्रदान गर्नेवाला र भक्तहरूदेखि अलिकति हैन हामीलाई चाहिँ धेरै प्रचार प्रसार भयो भने यो ठुलो जस्तो लाग्छ र यदि प्रचार प्रसार भएन भने सानो लाग्न सक्छ, तर यो अतिशय ठुलो हो। वर्षका चार नवरात्रको साधना एक वर्ष पनि हामीले गर्न सकियो भने हाम्रो जीवन धन्य धन्य हुन्छ। बाँचुन्जेली सुख शान्ति समृद्धि र अन्त्य साक्षात् मणिपुरको हामीलाई प्राप्ति हुने गर्दछ, माताको धाम प्राप्ति हुन्छ। सबै सबैका मनोकामनाहरू परिपूर्ण हुन्। भगवतीले सर्वत्र हजुरको रक्षा गर्नुहोस्, नवदुर्गाले रक्षा गर्नुहोस् भन्ने कामना गर्दै केही कुराहरू बुझ्नु भएन जान्नु भएन भने हामीलाई सोध्नुहोला भन्ने कामनाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय दुर्गे भवानी। ओम श्री दुर्गायै नमः।